लगाउँला तपाईँको।
हामीले काम गर्नुपर्छ नि। अनि
उता बसेर
गरिब गुरुवाहरूले कमाएर खाने भनेको झुक्राउनु पर्ने रहेछ। सबैभन्दा बढी ठेलाहरूको त चिल्ली भन्नु दिउँसो भएर नत्र रातिभरि ठेला पाउने थिएनन्।
दिन रात अहिले पानी अविरल वर्षा परिरहेको छ, यसमा सबैजना सतर्क अप्नाउनु होला होइन। अनि यहाँको जनसङ्ख्या जनसमुदायहरूलाई के भन्न चाहन्छु भने घरबाट ननिस्किनु होला होइन, खोलाको छेउछाउमा नहिँडिदिनु होला। अविरल वर्षा दिन रात बढिरहेको छ होइन, त्यस कारणले गर्दा सुरक्षा अप्नाएर हिँड्नु होला। त्यही हो।
जोखिम क्षेत्रमा बसोबास गर्ने, बाढी पस्न सक्ने वा यो नदीको किनारतिर घरहरू भएका सर्वसाधारणहरूलाई जहाँ चाहिँ एकदम जोखिम हुन सक्छ भन्ने क्षेत्रका बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सुरक्षाका साथ यो बाढी अवसरमा एकदम घरमा छेउछाउमा खोला छ भने अलि पर बसिदिनु होला होइन। अनि अब त्यही हो, सुरक्षा अप्नाउनु होला।
खै
अब यसो बाढी बढिरहेछ, अझै पानी बढ्ने सम्भावना छ,
बढ्दैछ।
बढ्दैछ पानी त। यो बुद्धको मूर्ति छ नि, यो छोप्छ पानी, यो वर्षाले साउनभरिमा यो छोपिन्छ, स्योर हो।
प्रकृति बसेर बसेको ठाउँमा पहिला हात्ती राखेको थियो नि, त्यो नोक बढाइरहेको।
लगाउँला तपाईँको।
गरिब गुरुवाहरूले कमाएर खाने भनेको झुक्राउनु पर्ने रहेछ। सबैभन्दा बढी ठेलाहरूको त चिल्ली भन्नु दिउँसो भएर नत्र रातिभरि ठेला पाउने थिएनन्।
दिन रात अहिले पानी अविरल वर्षा परिरहेको छ, यसमा सबैजना सतर्क अप्नाउनु होला होइन। अनि यहाँको जनसङ्ख्या जनसमुदायहरूलाई के भन्न चाहन्छु भने घरबाट ननिस्किनु होला होइन, खोलाको छेउछाउमा नहिँडिदिनु होला। अविरल वर्षा दिन रात बढिरहेको छ होइन, त्यस कारणले गर्दा सुरक्षा अप्नाएर हिँड्नु होला। त्यही हो।
जोखिम क्षेत्रमा बसोबास गर्ने, बाढी पस्न सक्ने वा यो नदीको किनारतिर घरहरू भएका सर्वसाधारणहरूलाई जहाँ चाहिँ एकदम जोखिम हुन सक्छ भन्ने क्षेत्रका बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सुरक्षाका साथ यो बाढी अवसरमा एकदम घरमा छेउछाउमा खोला छ भने अलि पर बसिदिनु होला होइन। अनि अब त्यही हो, सुरक्षा अप्नाउनु होला।
खै
अब यसो बाढी बढिरहेछ, अझै पानी बढ्ने सम्भावना छ,
बढ्दैछ।
बढ्दैछ पानी त। यो बुद्धको मूर्ति छ नि, यो छोप्छ पानी, यो वर्षाले साउनभरिमा यो छोपिन्छ, स्योर हो।
प्रकृति बसेर बसेको ठाउँमा।